नमस्ते everyone, welcome back to my channel. आज हामी सेभेन सिस्टर हाइकिङ ट्रेलमा जाँदैछौँ and I am really excited to share this beautiful journey with all of you. If you love nature, hiking and amazing view, then यो भिडियो तपाईँहरूको लागि हो। So please with us and let's go. So हामीले अब यहाँ बोर्ड देख्न सक्छौँ। सो हामी आइपुग्न लागिसकेको छ। या अब यहाँबाट हामी देख्न सकिन्छ भेडाहरू चरेको। अब त्यो पर रहेको छ हाम्रो car parking lot. After parking our car, we will move towards our journey. So yeah, okay, हामी आइपुगेको छ कार पार्क गरेर। अब चाहिँ ओके, यहाँ देख्न सकिन्छ, "Welcome to Birling Gap and the Seven Sisters." So हाम्रो म्याडमजी बाथरुम गएर आइपुग्नु भएको छ। अब चाहिँ हाम्रो जर्नी यहाँबाट स्टार्ट गर्नेछौँ हामीले। यसको तल रहेको छ सेभेन सिस्टरको beach, where we will enjoy later after finishing our trail, and after that we will back to home. यहाँबाट हजुरले जुन देख्नुभएको छ क्लिफ, हामी चाहिँ हाम्रो राइट साइडमा फाइभवटा र हाम्रो लेफ्ट साइडमा रहेको छ दुईवटा क्लिफ, जो कि लाइट हाउससम्म जान्छ, त्यो कम्प्लिट गर्नेछौँ। र अब हामीलाई यो बोर्डमा म्यापबाट कुन कुन क्लिफमा जान्छ भनेर हामीलाई एकदम मजाले देखाएको हुन्छ। So if you are coming here, you can see it and start your journey. So हामीले चाहिँ first our journey right hand साइडबाट स्टार्ट गर्नेछौँ। So let's go.
ल यता हेर, हेलो भन दुईटैले। आज कता जानु लाग्यो रे हामी? हामी कहाँ आएको? जानु लाग्यो होइन, कहाँ आएको?
सेभेन सिस्टर।
के गर्न आएको?
हाइकिङ।
Okay, let's go. ल गाइज, समुद्रको यस्तो रमणीय दृश्य देख्न सकिन्छ यहाँबाट हाइकिङ गर्दा र नजिकै रहेका घरहरू। र 30 डिग्री भएर गर्मी होला भनेर तर त्यस्तो भएन, हावा चाहिँ चल्ने रहेछ चिसो। मान्छेहरू टन्नै आएका छन्। ल गाइज, आजको दिनको लागि भरिया डाँडा चढ्दै। यो है क्लिफ एज। वाउ, लाइट हाउस त्यही हो। ऊ त्यहाँ देख्यो नि लाइट हाउस, समुद्रको वाला त यता हो।
ए हो।
हजुर, यता मान्छेहरू। ओके गाइज, यदि हजुरहरूलाई हाइकिङ गर्नु मनपर्छ भने सेभेन सिस्टरमा welcome छ। बल्ल एउटा डाँडो भ्याइयो, त्यसपछि उहाँ दुई, तिन, चार, त्यसपछि अझै अर्को छ। मान्छेहरू यतिमै थाकिसकेछ।
ओके, हामी चाहिँ हाम्रो पहिलो क्लिफ चाहिँ कटिसकेको छ। वेदर पनि एकदम राम्रो छ, हजुरहरूले देख्न सक्नुहुन्छ। Fresh air, green hills र पिसफुल इन्भाइरोमेन्टले अलरेडी यो जर्नीलाई स्पेसल बनाइसकेको छ हाम्रो।
ल, भेडालाई भोक लाग्यो, भेडा कराइरहन्। डाँडाभरि भेडै भेडा। करा अझै। बल्ल देखिन थाल्यो। यतैबाट रहेछ क्या त्यो।
हिँड्दा हिँड्दा ट्रेलको भ्यू झन् राम्रो हुँदै गइरहेको छ। Everywhere you can see there are beautiful landscape and stunning scenery. यस्तो नेचुरल ब्युटी देख्दा सिटी लाइफको हसल बसल जे पनि हुन्छ बाट अलिक ब्रेक पाए जस्तो फिल हुने रहेछ। So yeah, let's see what Seven Sister has to offer more.
हामी आएको उहाँबाट हो, लाइट हाउसकोबाट। 1, 2, 3, 4, अहिले 5। ल, हामी अर्को डाँडोमा आइयो फेरि। आँखाले नभ्याउने भेडा देख्न पाइन्छ। ठाडै ओह्रालो, त्यसपछि फेरि ठाडै उकालो।
त्यही पनि कन्टिन्यू छ।
ओके गाइज, हामी अब हाम्रो फर्स्ट रेस्ट पोइन्टमा पुग्न लागिसकेको छौँ।
ल गाइज, हाम्रो ब्रेक टाइम, सुसी, के अरे, sandwich.
The climb so far has been really enjoyable. अलि थकाइ लागेको छ तर it's all right now. हाम्रो ब्रेक अब सकिएको छ।
Halfway through. त्यहाँ गाई चर्दै गरेको देख्न सकिन्छ हामीले।
Now we are continuing our hike. जति माथि हामी चढिरहेको छ, त्यति नै ब्युटिफुल भ्यू देख्न पाइरहेको छ। The sound of the wind, birds and nature around makes this experience even more relaxing. Honestly, this is why I love hiking. And अगाडि देख्न सक्नुहुन्छ हाम्रो टोलीहरू। गाईहरू पनि चर्दै चर्दै नजिक नजिक आइपुग्न थालिसकेको छ। अब चाहिँ अहिले यसलाई हामीले नजिकबाट पनि निहाल्ने छौँ। र अब त्यहाँ पर हजुरहरूले देख्न सक्नुहुन्छ मान्छेहरू। हाम्रो चाहिँ लास्ट भ्यू पोइन्ट हुनेछ त्यो चाहिँ। हाम्रो राइट ह्यान्ड साइडको five cliff we going to complete.
ल गाइज, हामी एन्डिङमा आइसकेको छ। बल्ल एन्डिङ आयो। कति घन्टा वाकिङ भयो हाम्रो? कति धेरै भयो होला। फाइनल्ली।
मान्छेहरू पानी चढेर पनि त्यहाँ बस्दो रहेछ।
बल्ल हाइकिङ कम्प्लिट भएको छ।
मान्छेहरू सुरु गर्ने, त्यहाँदेखि कस्तो राम्रो आएको छ कि।
त्यहाँ देख्न सकिन्छ सीफोर्ड। ओके।
र हामीले हाम्रो एन्डिङ पोइन्टमा हाम्रो एउटा सानो टाइम ल्याप्स बनाएको छौँ।
ल, अब चाहिँ हामी हाम्रो रिटर्न जर्नी स्टार्ट गर्दैछौँ। Going down is so much easier. First हामीले चाहिँ यो गाईहरू चरेको भ्युज हेर्नेछौँ।
बच्चा आयो नि, कुकुर देखेर आएको।
It's really a good experience, and I'm glad that I could share it with you all. एकछिन पिसमा 2 सेकेन्डको लागि। र यो टुप्पोमा एउटा सिगल आएर बसेको छ, खाना दिन्छ भनेर होला, तर we don't have anything right now, so let's go toward our parking lot.
ल, अब हामी अन्नपूर्ण बेस क्याम्प पुग्न अब जस्ट 5 मिनट बाँकी छ। अब ठाडै हाम्रो अगाडि गोरा पर्यटकहरू आएको छन्, होइन? ठाडै छ, ठाडै। ल गाइज, हामीले त छवटा डाँडो काटेर आइसकेका छौँ। अब चाहिँ हाम्रो बाँकी रहेको ऊ त्यो दुईवटा लाइट हाउससम्मको यात्रा छ। त्यसपछि आजको हाम्रो हाइकिङ लगभग कम्प्लिट। बिच पनि फुल भइसकेको छ, कार पार्किङ लट पनि फुल। अब हाम्रो यात्रा भनेको त्यो लाइट हाउस। ल म्याडमजी, यसो घुमिदिनुहोस् त सर र गुड। ल, हामीले यहाँबाट स्टार्ट गरेको थियो अघि। वेन्ट हिल नेसनल ट्रस्ट। हामी यहाँबाट स्टार्ट गरेको 1, 2, 3, 4, 5, 6, सिक्सवटा हिल हामीले कम्प्लिट गरेको छ आज। अब चाहिँ बाँकी हामी पार्किङमा जान्छ। त्यसपछि हाम्रो लाइट हाउसको दुईवटा क्लिफ बाँकी छ। अनि हामी बिचमा बस्छ एकछिन, त्यसपछि back to home, back to parking lot. खतरा भिड भइसकेको छ। ओके।
होल ब्रिटेनको होइन, वकिङ ट्रेल कि।
ल, अब हाम्रो चाहिँ नेक्स्ट अबको यात्रा लाइट हाउस। यो
ल, अब चाहिँ हामी चाहिँ लाइट हाउस पुग्न लागिसकेको छ। हाम्रो चाहिँ अब यो लेफ्ट साइडमा भएको जस्ट दुईवटा क्लिफ, फर्स्ट क्लिफमा हामी आइपुगिसकेको छ भने अब चाहिँ हाम्रो लाइट हाउससम्मको यात्रा, त्यसपछि चाहिँ हामी चाहिँ बिच जानेछौँ अनि चाहिँ एकैछिन आराम गरेर we will back to home.
माथि जानु मिल्ने रहेछ मान्छेको नि त।
ओके, now हामी हाम्रो चाहिँ यही नै इन्डिङ हुनेछ। यो चाहिँ अर्को यहाँ चाहिँ मान्छे सेभेन सिस्टर आयो भने चाहिँ यो लाइट हाउससँग फोटो भिडियो चाहिँ सबैले निकालेकै हुन्छ। ल, अब चाहिँ हामी चाहिँ बिचमा एकछिन गएर बस्नेछौँ, त्यसपछि हाम्रो आजको यात्रा पुरा हुनेछ। तर बिचमा चाहिँ एकदमै तातो रहेछ, यहीँबाट फिल हुन्छ। Alright guys, thank you so much for joining with us on this adventure. र हजुरहरूलाई यो प्लेस कस्तो लाग्यो, do let us know. Until next time, stay safe, stay healthy and keep exploring. See you in the next adventure. Till then, thank you. Bye bye.